हेलो, नमस्ते, Ajit here again. Okay, like मलाई चाहिँ अलिकति स्पिरिचुअल टपिक्सहरू कभर गर्नु मन लाग्छ। सो यसो पछाडि हेर्नु भने यो चाहिँ मेरो पूजा कोठाको रुम हो। So many books are there. Okay, so अनि मेरो गुरु शङ्कराचार्यको र शङ्कर चक्रवर्ती, उहाँले चाहिँ वेददेखि लिएर तपाईँको गीता, अमृत वचन सबै नेपालीमा ट्रान्सलेसन गर्नुभएको छ। हाम्रो फर्मर किङ राजा वीरेन्द्र अनि रानी ऐश्वर्या पनि उहाँको चेला हुनुहुन्थ्यो है। एनिवेज, मैले चाहिँ खास आज लाइक मैले भने नि वेस्टर्न फिलोसोफरहरूमा मैले एकदमै फलो गर्ने भनेको चाहिँ doctor Bruce Lipton, doctor Brian Weiss र एकदमै खतरा भनेको चाहिँ डक्टर डेभिड are Hawkins हुनुहुन्छ कि, एनलाइटन गुरु होइन। र उहाँको मैले धेरै उहाँको पावर भर्सेस फोर्स अनि के के छ हो बुकहरू, ट्रुथ भर्सेस फल्सहुड होइन, अनि त्यो सो मेनी प्रोफाउन्ड बुक्सहरू छ उहाँको। त्यो मैले धेरै अगाडि पढेको थिएँ, अहिले त सायद त्यति रिकल गर्न सक्दिनँ। तर एउटा मलाई इन्ट्रेस्टिङ लागेको चिज चाहिँ म्याप अफ कन्सियसनेस भन्ने, त्यसको बारेमा चाहिँ मैले यहाँ भन्न चाहेको है। म्याप अफ कन्सियसनेसले कस्तो गरिरहेको छ भन्दाखेरि हाम्रो लाइक हामी इन्डिभिजुअल पर्सनहरूको लेभल अफ कन्सियसनेस कस्तो हुन्छ भनेर चाहिँ उहाँले एक्सप्लेन गर्नुभएको छ। जसमा चाहिँ लाइक अब जस्तो majority of population in the entire world, like more than 90% चाहिँ बिलो 200। उहाँले त्यो म्याप अफ कन्सियसनेसलाई चाहिँ 0 to 1000सम्म स्केलिङ गर्नुभएको छ कि। अनि धेरै मान्छे चाहिँ लाइक बिलो 200 हुँदो रहेछ कि। 200 भनेको चाहिँ एउटा स्टेट अफ हुन्छ नि, एउटा ठिक्कको स्टेट, एउटा न ऊ चाहिँ हायर लेभल अफ स्टेटमा छ न लो लेभल अफ स्टेटमा छ, एउटा भनौँ न ठिक्कको स्टेटमा छ भनौँ न। अनि बिलो 200 भनेको जस्तो apathy, fear, grief, anxiety, depression, यस्तो यस्तो चिजहरू चाहिँ बिलो 200 है। त्यसमा पनि अझ सबसे ऊ भनेको चाहिँ यो गिल्ट होइन, फियरहरू चाहिँ लोवर क्यालिब्रेसन गर्दो रहेछ कि around like 30-40 out of 1000। हाम्रो पोटेन्सियल के छ, 1000सम्म पुग्ने छ, तर many people in the world चाहिँ त्यो स्टेटकै 0, 30, 40, 50मा हुँदो रहेछ कि है। 200 बिलो नै हुँदो रहेछ कि मोर देन 90% पपुलेसनहरू। अनि 200को लेभलमा 200लाई चाहिँ उहाँले सायद करेज त्यस्तै त्यस्तै के भन्नुभएको छ, त्यो मैले एक्ज्याक्टली बिर्सेँ। 200 भनेको चाहिँ it's a very nice state होइन। त्योभन्दा एक्सेल गर्न सक्यो भने त obviously you're transforming your life हुन्छ नि, in positive way, in enlightened state भनौँ र हायर स्पिरिचुअल स्टेट भनौँ, के भनौँ होइन। अनि त्यस्तैमा उहाँले चाहिँ 500लाई चाहिँ अ काइन्ड अफ एनलाइटमेन्टको थ्रेसहोल्ड भन्नुभएको छ कि, एउटा एनलाइटमेन्टको पनि पाटोहरू उहाँले भन्नुभएको छ होइन। जसमा 500 भनेको चाहिँ स्टेट अफ अनकन्डिसनल लभ होइन, त्यो भनेको छ कि अब सबैलाई समान देख्ने, कस्तो भने अनकन्डिसनल लभ भनेपछि यो वसुधैव कुटुम्ब के भन्छ नि, wholeness, oneness in wholeness, wholeness in oneness, something something त्यस्तै भनेको आफू र अरूमा फरक नदेख्ने स्टेट 500 भनेपछि 1000सम्म भनेपछि त्यो एनलाइटमेन्टको खतरा खतरा स्टेटहरू छ है। त्यो त यहाँहरूले उहाँको म्याप अफ कन्सियसनेस अथवा डक्टर डेभिड are Hawkins भनेर पावर भर्सेस फोर्स भनेर यहाँले हेर्नुभयो भने त्यसको डिटेल्स डिस्क्रिप्सनहरू आइहाल्छ है। यदि कसैलाई यो इन्फर्मेटिभ हुन्छ भने मैले उहाँहरूको लागि बनाएको है, बाई the way. अनि उहाँले के पनि भन्नुभएको छ, अल्बर्ट आइन्स्टाइन पनि was very highly spiritual person के। उहाँको लेट स्टेजको कुराहरू हेऱ्यो भने नि, late stage in the sense like जीवनको उत्तरार्ध के के भन्छ होइन, त्यो पुरै स्पिरिचुअल हुन्छ कि उहाँको कुराहरू लाइफको बारेमा होइन, सबै इनर्जीको बारेमा, एभ्रिथिङ is energy होइन, एनर्जी what ever what ever. अनि उहाँ पनि लगभग 500को स्टेटमा पुग्नु भएको रहेछ। तर कस्तो रहेछ भन्दाखेरि साइन्सको साइन्टिफिक पर्सपेक्टिभबाट हेर्ने मान्छेहरू they can't go beyond 500 रे कि, किनकि साइन्सको एउटा सीमा दायरा हुन्छ भन्ने एउटा कुरा राख्नु भएको छ उहाँले होइन। त्यो यो फ्याक्ट चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ मलाई होइन। अनि यसै गरी वेस्टर्न उसको कुराहरू गर्दाखेरि मैले भने जुलिया रोबर्ट्स भयो, कियानु रिभ्स भयो, जिम केरीहरू भयो होइन, इभन बिटल्स त निम करोली बाबाको उसमा आएर उहाँहरूले धेरै टाइम स्पेन्ड गरेर उहाँहरूको पनि हुन्छ नि। ल अब उसकै कुरा गरौँ न, हाम्रो के भन्छ अरे जन लेननको होइन, अनि imagine all the people, wow what a song है, त्यो स्पिरिचुअल उहाँको झल्किन्छ कि भेरी हाइली स्पिरिचुअल गाई भनेर उहाँ। त्यस्तै गरी आएर मलाई कसको बारेमा भन्न मन थियो, के अरे स्टिभ जब्स पनि होइन, उहाँ लिटरली फ्रस्ट्रेटेड हुनुहुँदो रहेछ। त्यसपछि उहाँ पनि निम करोली बाबाकोमा आउनुभएको हो कि, कैँची धाम भन्छ। मैले हिजो कुन।
एनिवेज, निम करोली बाबा भनेको चाहिँ अब एनलाइटन गुरु हो होइन। उहाँको त रामदास उदास वेस्टर्न त यति छ फलोवर्सहरू होइन, बाफ्रे त्यो भयो। अनि उहाँले चाहिँ इभन बुक्सहरूलाई पनि क्यालिबर गर्नुभएको छ र डिफ्रेन्ट गुरुजहरू अहिलेको एक्जिस्टिङ उहाँको टाइममा इज, अब उहाँ त अहिले रहनुहुन्न नभनौँ, he exist everywhere but his body doesn't exist, Doctor David R हकिन्सको। अनि उहाँले चाहिँ गुरुहरूको पनि क्यालिब्रेसन, मैले उहाँको ऊ हेरेर रमना महर्षि, निसर्गदत्त महाराज, उहाँ चाहिँ हायर क्यालिब्रेसनको उहाँहरूको बुक्सहरू पढेँ। उहाँले गर्दा इन्सपिरेसन, उहाँहरूको क्यालिब्रेसन हेरेर पढ्थेँ कि मैले किताबहरू पनि। गीतालाई 1000मा राख्नु भएको छ, कुरानहरूको आफ्नै किसिमको ऊ छ होइन, बुक्सहरूको बारेमा ऊहरूको बारेमा जस एकदम इन्ट्रेस्टिङ छ त्यो उहाँको। त्यो भएर मैले अब कसैलाई स्पिरिचुअल हुन्छ नि पाथमा हुनुहुन्छ अथवा यस्तो कुराहरू इन्ट्रेस्ट छ भने प्लिज यहाँले चाहिँ गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ। यो के हो भयो, मैले यो अलिकति देखाउन चाहेँ, यो लेभल अफ कन्सियसनेसको बारेमा मैले खोलेर राखिरहेको थिएँ होइन। तपाईँले युट्युबमा सरी के भयो फ्लिपै हुँदैन यार। एनिवेज उ गर्नुहोस् होइन, गुगल गर्नुहोस्, सर्च गर्नुहोस्। Thank you for watching again. नमस्ते, बाई।